प्रस्तुत छ विक्रम सम्वत 2082 कार्तिक 22 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छाया मार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथि पत्रको नयाँ भिडियो नयाँ प्रस्तुति लिएर आउने क्रममा आज पनि हजुरहरू समक्षमा म ज्योतिषी पण्डित टीकाराम पौडेल काठमाडौँबाट उपस्थित भइसकेको छु। हजुरहरू कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीलाई थप अगाडि बढ्न हौसला मिल्नेछ, प्रेरणा पनि मिल्नेछ। राम्रो लाग्यो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिएर हामीलाई थप हौसला दिन सक्नुहुनेछ। शनिबारको दिनमा सबैको दिन शुभ रहोस्, शनिदेवको कृपा रहोस्, आफ्नो इष्ट देवदेवता कुल पितृदेवदेवताको कृपाले नवग्रह शान्ति आउन हामी यही कामना यही प्रार्थना गर्दछौँ। हजुरहरूले अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुहोला। यसो गर्नुभयो भने घरमै बसेर गङ्गा स्नान गरेको पुण्यफल पनि प्राप्त गर्न सक्नुहुनेछ र हजुरहरूलाई राम्रो पनि हुँदै जानेछ। हजुरहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिचेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा एकचोटि मात्रै थिच्नुभयो भने जहिले हाम्रो भिडियो प्राप्त गर्न सक्नुहुन्छ। विक्रम सम्वत 2082 कार्तिक 22 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2025 नोभेम्बर 8 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु चन्द्रमा पक्ष कसलागा तृतीय तिथि आज दिवा 12:13 त्यस पछाडि चतुर्थी। मृगशिरा नक्षत्र आज रातको 3:55 त्यस पछाडि आर्द्रा। शिवयोग आज रातको 12:44 त्यस पछाडि सिद्ध। भद्राकरण आज दिवा 12:13 त्यस पछाडि बब। चन्द्रमा वृष राशिमा आज बेलुकाको 4:40 त्यस पछाडि मिथुन राशिमा, श्री सूर्य तुला राशिमा, बृहस्पति कर्कट राशिमा, आनन्दादि योगमा वज्रयोग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, वासुल पूर्व दिशामा, योगिनीको दिशा आग्नेय। आज बेलुकाको 4:40 जन्मने बालबालिकाहरूको राशि वृष, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 6:20, सूर्यास्त बेलुकाको 5:13 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा दिवा 12:13। अब लागौं दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 9:05 देखि बिहानको 10:27 काल पूर्व दिशामा रहन्छ। यमघण्टा अपराह्नको 1:10 देखि अपराह्नको 2:32। कालबेला बिहानको 6:22 देखि बिहानको 7:43। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै जल अथवा दाल खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:43 देखि बिहानको 9:05। अभिजित मुहूर्त पूर्वाह्नको 11:27 देखि मध्याह्नको 12:10। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। प्रदोष बेला साँझको 5:15 देखि रातको 7:58। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा वृष राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा कर्कट राशिमा बृहस्पति, चन्द्रमादेखि चतुर्थ भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि छैटौँ भावमा तुला राशिमा सूर्य अनि शुक्र, चन्द्रमादेखि सातौँ भावमा वृश्चिक राशिमा बुध अनि मङ्गल, चन्द्रमादेखि दशौँ भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि 11औँ भावमा मीन राशिमा शनि। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
हजुरहरू मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहने दिन हो। द्वितीय स्थाने वित्त नाशम भन्ने ग्रह गोचरको फल आज मिल्दैछ। आज शनिबार पनि रहेको छ। मान सम्मान बढ्ने समय तपाईहरुका लागि हो। बोलीको भरमा कार्य सम्पादन हुने समय पनि रहेको छ। प्रशंसकहरूले साथ दिने समय तपाईहरुका लागि हो। अब यसो भन्दै गर्दा अरूले साथ दिइहाल्छन्, मैले जसो गरे पनि हुन्छ भन्ने भाव उत्पन्न भयो भने यसैले तपाईहरुलाई बिगार्न पनि सक्नेछ। त्यसैले यी कुराहरूमा विशेष विचार पुर्याउने र आफूले आफैलाई कन्ट्रोल गराएर अघि बढ्ने प्रयासमा लाग्नुहोला। चिन्तन र विचारका बलमा समुदायमा आफ्नो साख कायम गर्न सक्ने खालको समय तपाईहरुका लागि देखिन्छ अथवा आफ्नो साख जोगाउन सक्नुहुनेछ। आज हाके ताकेका काममा सफलता आर्जन गर्न सक्ने दिन चाहिँ हो।
तर आफू बेलैमा काममा खटेको हुनुपर्नेछ र पहिले पहिले पनि ती कामका बारेमा केही योजना बनाएको हुनुपर्नेछ, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। अधिकार प्राप्तिका लागि तपाईहरूले केही सङ्घर्ष गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। प्रतिष्ठा जोगाउन तपाईहरू सफल हुन सक्नुहुन्छ भन्ने दिन पनि हो। हजुरहरूले भौतिक साधनहरू अथवा कुनै पनि त्यस्ता दैनिक उपभोग्य चिजवस्तुहरू जोड्न चाहने व्यक्ति हुनुहुन्छ भने विशेष लाभदायक समय त हो, तर तपाईहरूले दिन राम्रो कुनै पनि भौतिक सरसामग्री आदिको प्रयोगमा भन्दैमा नयाँ चिजहरू खरिद गर्नु चाहिँ राम्रो हुँदैन। बरु पहिलेदेखिका पुराना पुराना चिजवस्तु आदिको भौतिक चिजवस्तु आदिको प्रयोगबाट चाहिँ लाभ लिन सक्नुहुनेछ। बिल्कुल नयाँ व्यक्तिलाई धेरै ठुलो आफूले विश्वास गर्नुभयो भने एकैछिन राम्रो भए जस्तो त हुन्छ, तर पछि फेरि नराम्रो हुन सक्छ। यो कुरामा पनि तपाईहरूले ध्यान दिने। आज विगतको श्रमबाट विशेष लाभ लिने खालको समय रहेको छ। सामुदायिक भावनाको विकास हुन्छ भन्ने समय हो अथवा समुदायको हक र हितका लागि तपाईहरूले सङ्घर्ष गरिदिनु पर्ने खालको समय हो। तपाईहरू जति पनि घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरू पनि ज्यादा खट्नु पर्ने खालको दिन पनि रहेको छ। हजुरहरू जति पनि श्रमिक वर्ग हुनुहुन्छ, श्रमिक वर्गले पनि चालेका कदममा विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूलाई पनि केही खुसी मिल्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा राम्रो उपलब्धि तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय तपाईहरू कृषक वर्गका लागि देखिन्छ अथवा कृषि क्षेत्रमा पहिलेदेखि सक्रिय भएर अगाडि बढिरहने महानुभावहरूका लागि नराम्रो समय होइन। विशेष तपाईहरू खुसी रहने र अरूलाई पनि खुसी दिने खालको समय रहेको छ। आज सेतो रङको प्रयोग गर्दै दैनिक काममा सक्रिय रहनुहुन्छ भनेपछि तपाईहरूलाई राम्रो हुन्छ र आज पनि दक्षिण दिशालाई दाहिने बनाएर दैनिक काम धन्दा आदिमा सक्रिय रहनु नै तपाईहरूका लागि फाइदा हुनु हो। यो कुरामा ध्यान दिनुहोला। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काम धन्दा आदिमा व्यस्त ज्यादा रहनुपर्ने खालको समय हो भने राजनीति क्षेत्रमा रहने व्यक्तिहरूले अलि सतर्क भएर आफूले चाहिँ काम गर्नुहोला। जति पनि हजुरहरू शिक्षा क्षेत्रमा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरूका लागि उत्तम भाग्यबलको समय चाहिँ हो। मेहनत खेर जाने खालको समय चाहिँ होइन, तर मेहनत चाहिँ गरिरहनु पर्नेछ। यो कुरामा ध्यान दिनुहोला। सरकारी क्षेत्र ठिकठिकै हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
टरस वृष राशि,
हजुरहरू वृष राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भनेदेखि आज तपाईहरुको आफ्नो राशिमै चन्द्रमा ग्रह रहने दिन हो। आज पनि आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले हाँके ताकेका काम धन्दामा सक्रिय भइरहने व्यक्तिहरू खुसी रहने र तपाईहरूले काम गर्दै जाँदा समय बितेको पत्तो नपाउने खालको समय रहेको छ। हजुरहरूले पारिवारिक भेटघाटको समय हो, त्यसैले घर परिवारका सदस्य आदिबाट साथ सहयोग लिने समय हो भने घर परिवारका सदस्य आदिका कुनै पनि काममा सक्रिय भइरहँदा राम्रो हुने खालको समय पनि हो भनेर भन्न मिल्छ। विशेष व्यक्तित्वलाई भेटेर तपाईहरूले लाभ लिने समय पनि हो। हुन त मौकाको फाइदा उठाउन खोज्ने व्यक्तिहरूबाट अलि टाढा रहनु नै तपाईहरूका लागि राम्रो हुनेछ। प्रतिष्ठित कामले आत्मविश्वास तपाईहरूमा बढाउँदै जान्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा तपाईहरूले हिम्मतिलो काममा अगाडि बढ्नुपर्छ, लोसे तरिकाले बसिरहनु राम्रो हुँदैन। आजको दिन अलि तन्दुरुस्त आफ्नो शरीरलाई बनाउने प्रयास गर्नुहोला। आज स्वादिष्ट भोजनको अवसर प्राप्तिको समय पनि रहन्छ अथवा तपाईहरूले खानपानमा केही सुधार गर्न सक्ने खालको दिन पनि रहेको छ। सहयोगीहरूले सकेको सहयोग गर्नेछन् अथवा सहयोगी आदिका साथमा तपाईहरूले मिलेर काम पनि गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। शुभचिन्तकहरूको दृष्टि तपाईहरूमा पर्नाले तपाईहरूलाई राम्रो पनि हुँदै जान्छ भन्ने खालको दिन रहेको छ। विभिन्न अवसरले पछ्याउने समय पनि एक प्रकारले देखिएको छ। उचित काममा सही निर्णय लिन तपाईहरू सक्नुहुन्छ अथवा उचित काममा तपाईहरू सही निर्णय लिएर लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूको आज जस्तै विगतमा कुनै पनि समस्याहरू परिरहेका थिए भने त्यो समस्यालाई सम्झिएर ज्यादा टेन्सन थियो भने आज अलि टेन्सन कम हुँदै जान्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूले चाहिँ सबैलाई सम्मान गर्नुपर्ने खालको दिन पनि एक प्रकारले देखिन्छ भने बिछोडिएका परिवारजनको याद ज्यादा आउने खालको दिन पनि रहेको छ। विगतमा पहिलेदेखि गर्न नभ्याइएका अथवा पहिलेदेखि छोडिएका कुनै पनि कामप्रति तपाईहरूको केही चासो पनि रहन सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूलाई दोस्रो व्यक्तिले लाभमूलक आश्वासन पनि दिन सक्छन्, तर एउटा कुरा के हुन्छ भने आज बिल्कुल नयाँ कामको थालनी गर्नुभन्दा बरु पहिलेका काममा खट्नु राम्रो हुनेछ। यदि त्यसरी अगाडि बढ्नै परे केही समय पर्खिएर नयाँ काममा अघि बढ्नु राम्रो हुनेछ। आज हल्का रातो रङको प्रयोग गर्दै दैनिक काममा सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुन्छ। अनि आज पूर्व दिशातिर फर्किएर दैनिक काम धन्दामा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन्छ। केही खुसी पनि मिल्दै जान्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। आज अभिप्रेरित गर्नेहरू तपाईहरूले शिक्षा क्षेत्रमा पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि एक प्रकारले देखिएको छ। अथवा क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू राजनीतिमा हुनुहुन्छ भने पनि आजको समय नराम्रो होइन। तपाईहरू कृषक वर्ग हुनुहुन्छ भने पनि कृषि क्षेत्र अथवा पशु चौपाया दोपाया आदिमा सक्रिय रहने महानुभावहरू त्यस क्षेत्रमा हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। जति पनि गृहिणी वर्ग हुनुहुन्छ तपाईहरूले पनि आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुने दिन हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभाव हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आज बेलुकातिर भने तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि होला, तर दिनभरि जसो बिहानको समयमा तपाईहरूलाई त्यसै त्यसै काम नगरौँ जस्तो लाग्ने अथवा कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको समय रहनेछ। गलत कुनै पनि कुराको प्रचार गर्ने व्यक्तिहरूलाई साथ दिनु तपाईहरूका लागि राम्रो हुँदैन। यस्ता उस्ता कुराहरूमा विशेष ध्यान दिनुहोला। अप्रिय समाचारले दुखी तुल्याउने समय तपाईहरूका लागि रहनेछ। आज तपाईहरू जति पनि व्यापार व्यवसाय आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ। अलि बेसी ज्यादा तपाईहरुले मेहनत गर्न पर्छ भन्ने खालको समय रहनेछ। नयाँ योजना कार्यान्वयन गर्नका लागि केही कठिनाई हुन सक्ने खालको समय हो भने भर्सक नयाँ योजनालाई कार्यान्वयन गर्नु चाहिँ तपाईहरुका लागि राम्रो हुँदैन। फाइदामूलक कुनै पनि काममा ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। तपाईहरु जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा हुनुहुन्छ, तपाईहरुले खटे अनुरूप विशेष लाभ लिन सक्ने खालको समय हो भने तपाईहरुले स्वदेशमा भन्दा पनि विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापारमा ध्यान दिने खालको समय पनि रहेको छ अथवा त्यताबाट केही फाइदा लिन सक्ने खालको समय पनि रहेको छ। समयमा होस पुर्याउनु होला। समयमा होस पुग्यो भने तपाईहरुको खर्चको मात्रामा कन्ट्रोल हुन सक्छ, नभए खर्चको मात्रामा वृद्धि हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुलाई प्रलोभनमा पार्ने व्यक्तिहरू सक्रिय रहन सक्नेछन् अथवा तपाईहरु प्रलोभनमा पर्ने खालको समय पनि, कसैलाई झट्ट छिटो विश्वास गर्ने समय पनि एक प्रकारले देखिन्छ। तर छिटो विश्वास गर्नु तपाईहरुका लागि हानिकारक सिद्ध हुनेछ। आजको दिनमा तपाईहरुले ज्यादा चिन्ता लिनु हुँदैन। चिन्ताले ज्वरो गाड्न सक्छ, मनमा आलस्य, डर, त्रास तपाईहरुमा रहन्छ भन्ने खालको समय रहनेछ। दिगो फाइदा हुने कुनै पनि काममा तपाईहरु अगाडि बढ्ने अथवा दिगो फाइदा हुने कुनै पनि कामप्रति चासो राख्न सक्ने खालको समय पनि एक प्रकारले देखिएको छ। आज पति पत्नी बीचको सम्बन्धलाई तपाईहरुले सुधार गर्ने प्रयास गर्नुपर्छ। पति पत्नी बीचको सम्बन्धमा तितोपन घरिघरि तपाईहरुमा देखा पर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा नियम र अनुशासनमा रहनु तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा दण्ड वा जरिमानाबाट टाढा रहने प्रयास गर्नुपर्छ। निलो रङको प्रयोग गर्दै दैनिक काममा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। तपाईहरुमा केही भइपरि आउने बाधा व्यवधान अप्ठ्यारो स्थिति परिस्थितिमा सुधार आउँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। आज हजुरहरू क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै गृहिणी वर्ग हुनुहुन्छ भने पनि अरूको चित्त बुझाइदिन अलि गाह्रो पर्नेछ। जतिसुकै तपाईहरुले राम्रो गर्न खोजे तापनि उनीहरूले तपाईहरुलाई नराम्रो पो गर्न सक्छन् कि भन्ने खालको समय एक प्रकारले देखिएको छ। त्यसैले आज कम्ती बोल्नुपर्छ भन्ने यो कुरालाई ध्यानमा राखेर अगाडि बढ्नुहोला। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, उत्तम भाग्यबल हो तपाईहरुका लागि भनेर भन्न सक्ने अवस्था अलि होइन। त्यसैले तपाईहरुले पनि कठिन भन्दा कठिन मेहनत गर्नुपर्नेछ। आज ठिकठिकै मात्र लाभ मिल्न सक्छ। तपाईहरु वैदेशिक क्षेत्रमा रहनेलाई उत्तम भाग्यबल हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान विष्णु कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
क्यान्सर कर्कट राशि,
हजुरहरू कर्कट राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा अप्रिय अप्रिय केही खबरहरू तपाईहरुले पहिले पहिले सुनिराख्नु भएको थियो भने आज अलि राम्रा राम्रा खबरहरू सुन्न सक्ने, तपाईहरुलाई पनि केही राम्रो हुने यस्तो प्रकारको समय मिलिरहेको छ। आज सरकारी अथवा प्रशासनिक कुनै पनि काममा अगाडि बढौँ बढौँ लाग्न सक्ने यस्तो अवस्था चाहिँ हो। तर देशकाल समय परिस्थितिलाई पनि तपाईहरुले विचार चाहिँ पुर्याउनु पर्नेछ। अथवा तपाईहरु कुनै पनि त्यस्तै प्रकारको चाहिँ ठाउँमा हुनुहुन्छ जहाँ सरकारी कामहरू बन्ने खालको ठाउँ हो, देश हो अथवा त्यस्तो कुनै पनि क्षेत्र हो भने तपाईहरु चाहिँ त्यहाँ पनि अगाडि बढ्न चाहिँ सक्नुहुनेछ। विभिन्न भौतिक साधनहरू जुटाउने विचार तपाईहरुमा आउनेछ। दैनिक उपभोग्य चिजवस्तु आदिको तपाईहरुले प्रयोग गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज आफूले गरेको कामबाट अरूलाई पनि फाइदा मिल्न सक्छ। हुन त तपाईहरु प्रशंसित हुने खालको समय पनि रहेको छ। आज आम्दानीका नयाँ नयाँ स्रोतहरू तपाईहरुमा फेला पर्ने अथवा आम्दानीका नयाँ नयाँ मार्गहरू तपाईहरुले चाहिँ खोल्न सक्ने खालको समय पनि रहेको छ। उठ्नुपर्ने रकम हातालागी हुने खालको समय एक प्रकारले देखिन्छ। तर यसो भन्दै गर्दा धेरै ठुल्ठुलो रुपियाँ पैसा फसेको लामो समय भएको थियो भने त्यो चाहिँ फेरि भन्न सकिन्न। यो भर्खर भर्खर दिएका रुपियाँ पैसाहरू हो भने चाहिँ उठाउँदा प्रयास गर्दा केही राम्रो हुनेछ। पितृधन आदिको उपयोगबाट तपाईहरुलाई केही राम्रो पनि हुन सक्छ भन्ने खालको दिन हो। अथवा पितृपक्षका समस्या आदिलाई हल गर्न पाउँदा तपाईहरुलाई खुसी मिल्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले बेकारको लगानी गर्नु त्यति राम्रो चाहिँ हुँदैन, तर ठाउँमा ठिक ठाउँ छ, राम्रो ठाउँ छ भने लगानी गर्दा पनि त्यसमा चाहिँ फेरि राम्रो होला, तर बेकारको खराब ठाउँबाट भने तपाईहरुले जोगिनु पर्ने छ। आजको दिनमा तपाईहरुले आफूले प्राप्त गरेको कुनै पनि चाहिँ चिजवस्तु आदिको सुरक्षा गर्नुपर्छ भन्ने खालको दिन रहेको हो। तपाईहरुले चाहिँ सुन्तले रङको प्रयोग गर्दै दैनिक काममा सक्रिय रहनुपर्छ। यसो भयो भनेपछि तपाईहरुलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय रहनेछ। आज तपाईहरुका आवश्यकताहरू पुरा हुन सक्छ भन्ने समय हो भने दैनिकीमा केही परिवर्तन पनि हुन सक्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ। हजुरहरूले जति धैर्य धारण गरेर अघि बढ्नुहुन्छ त्यति नै तपाईहरुका लागि चाहिँ राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय रहनेछ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा अथवा वैदेशिक क्षेत्रमा पहिलेदेखि खट्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुका लागि ठिकठिकैको समय हो, तर त्यहाँ पनि तपाईहरुले अलि नयाँ व्यक्तिहरूबाट चाहिँ बच्नुपर्नेछ। आज तपाईहरुले जस्तै स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्यालाई हल गर्ने अथवा हल गर्ने केही उपाय पत्ता लगाउने समय पनि रहेको छ। खेल क्षेत्रमा तपाईहरु रुचि राख्ने महानुभावहरू हुनुहुन्छ अथवा पहिलेदेखि खेल क्षेत्रमा नै सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने लाभयुक्त समय तपाईहरुका लागि रहनेछ। आज तपाईहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, केही लाभ प्राप्तिका लागि तपाईहरु सङ्घर्ष गरेर अघि बढ्नुपर्नेछ। आज गृहिणी वर्गका लागि नराम्रो समय चाहिँ होइन। राजनीति क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि आफूले गरेको मेहनत खेर जाने खालको समय होइन, त्यसैले मेहनत गरिरहनु होला, तपाईहरू सफल बन्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय देखिएको छ। सुन्तले रङको प्रयोग गर्नुहोला छात्र छात्रा विद्यार्थी वर्गले, अनि विशेष तपाईहरूलाई राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी चन्द्रमा ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुनुहुन्छ तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज पनि मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा श्रमको समुचित मूल्याङ्कन हुने समय तपाईहरूका लागि रहेको छ। घरायसी वातावरणमा केही सुधारको संकेत तपाईहरूका लागि देखिन्छ अथवा केही नयाँ ज्ञान प्राप्ति हुने समय हो, अथवा तपाईहरूले केही कामहरू सिक्नका लागि अगाडि बढ्दै हुनुहुन्छ भने त्यो सिकेका कुराले तपाईहरूलाई फाइदा दिन्छ भन्ने खालको दिन पनि रहेको छ र तपाईहरूलाई केही खुसी पनि मिल्छ भन्ने दिन रहेको हो। आजको दिनमा तपाईहरूको चाहिँ दैनिक काम गराइको अलिकति केही न केही चाहिँ योजनाहरू फरक हुन सक्छ अथवा गराइका प्रक्रियाहरू फरक हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। आज भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने खालको समय चाहिँ रहेको छ। दिनले चाहिँ केही हदसम्म साथ यो क्षेत्रमा दिइरहेको अवस्था हो। त्यसैले भूमि, वाहन आदिका कारोबारहरू गर्दै हुनुहुन्छ अथवा कसैबाट आफूले लिनुपर्ने थियो भने पनि राम्रो समय तपाईहरुका लागि रहनेछ। जति पनि हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ अथवा उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरुले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। कीर्तिमानी काम गर्ने समय तपाईहरुका लागि रहनेछ। विशिष्ट व्यक्तित्वहरूसँग तपाईहरु घुलमिल हुन सक्नुहुनेछ। विशिष्ट व्यक्तित्वहरूलाई तपाईहरुले आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। नाम, दाम, इनाम, प्रतिष्ठा प्राप्तिको समय तपाईहरुका लागि रहनेछ। आज साथीभाइ आदिको साथ र सहयोग तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ र आज हिम्मत पनि तपाईहरुमा बढ्दै जान्छ भन्ने खालको समय रहेको हो। अथवा आज तपाईहरुले साथीभाइ आदिबाट हिम्मत प्राप्त गर्न सक्ने समय पनि रहेको छ। लामो समयदेखि प्रतीक्षा गरिएको काम तपाईहरुले बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफ्नो क्षेत्रमा राम्रो प्रभाव तपाईहरुले जमाउन सक्ने खालको दिन पनि रहेको छ। आफ्नै बलबुतामा तपाईहरु काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। तपाईहरुले ज्ञान गुण आदिका क्षेत्रमा विशेष ध्यान केन्द्रित गर्ने समय पनि रहेको छ। ज्ञान, बुद्धि, विवेकको सही उपयोगबाट अरू धेरै व्यक्तिलाई आफूतिर केन्द्रित गर्ने खालको दिन पनि रहेको छ। आज तपाईहरुले दूरगामी भविष्यप्रति लक्षित लगानी गरेमा राम्रो फाइदा आर्जन गर्न त सक्नुहुन्छ, तर नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो हुन्न कि यो कुरामा ध्यान दिनुहोला। भर्सक पुरानै कार्यक्षेत्रहरूमा चाहिँ लगानी गरेर त्यस्तै क्षेत्रहरूमा आफू खटेर अगाडि बढ्ने अनि लाभ लिने प्रयास गर्ने, यसरी अघि बढ्नुहोला। निलो रङको प्रयोग गर्दै दैनिक काममा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। तपाईहरुलाई केही खुसी पनि मिल्दै जान्छ भन्ने खालको दिन रहेको छ। आजको दिनमा तपाईहरुले जस्तै केही चिजवस्तुहरू जोड्न चाहँदै हुनुहुन्छ भने पनि केही दिन पर्खिनु बरु राम्रो हुन्छ। अब जोड्दै नजोड्नु भन्न खोज्या त होइन, तर पनि केही सामग्रीहरू टुटफुट हुन सक्ने, छिटो बिग्रन सक्ने खालको सङ्केत चाहिँ देखिएको छ। त्यसैले केही समय पछाडि गर्नु भन्न खोजिएको हो। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ, मेहनती हुनुहुन्छ भने मेहनतको फल तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुलाई केही खुसी पनि मिल्छ भन्ने खालको दिन रहेको छ। वैदेशिक कुनै पनि काम धन्दाप्रति तपाईहरुले अलि जागरुक भएर अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो हुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
भर्गो कन्या राशि,
हजुरहरू कन्या राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल आज पनि तपाईहरुलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। तर अन्य ग्रहको स्थिति हेर्दा आजको दिनमा तपाईहरुमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। दाजुभाइ र दिदीबहिनी आदिले दिएको सल्लाह र सुझावलाई पालन गर्दा विशेष तपाईहरुलाई राम्रो हुनेछ। तपाईहरुले चालेका कदममा विशेष सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। आज धेरै व्यक्तिहरू तपाईहरुको कामलाई देखेर अथवा तपाईहरुको प्रगतिलाई देखेर जलनमा पर्न सक्छन् भन्ने खालको दिन पनि रहेको छ। तपाईहरुको खुट्टा तान्न खोज्ने व्यक्तिहरू अलि जागरुक पनि हुन सक्छन्।
तर तपाईहरूले आफू चुप लागेर बस्नु राम्रो हुँदैन। आफूले विशेष कार्यक्षेत्रमा खटेर डटेर अगाडि बढ्नुहोला। साथीभाइसित भेटघाट गर्नु, हाँसखेल गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ। कुनै पनि मनोरञ्जनात्मक त्यस्ता चिजवस्तु आदिको प्रयोग गर्न सक्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। घरायसी सुख सुविधा आदिको अनुभूति तपाईहरूलाई हुनेछ अथवा कुनै पनि घरायसी सुख सुविधा आदि चाहिँ तपाईहरूले त्यस्ता भौतिक चिजवस्तु आदि खरिद गर्न सक्ने यस्तो प्रकारको समय पनि हो। तर धेरै ठुल्ठुलो रुपियाँ पैसा खर्च गर्दै हुनुहुन्छ भने चाहिँ आज अलि सतर्क पनि रहनुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले चिताउँदै नचिताएका कुनै पनि काममा सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको हो। धार्मिक क्षेत्रप्रति तपाईहरूको दिलचस्पी रहन सक्छ अथवा धर्म कर्ममा विशेष तपाईहरूले ध्यान केन्द्रित गर्नुपर्नेछ। परोपकारका क्षेत्रमा विशेष तपाईहरूले ध्यान केन्द्रित गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। आफूले पनि अरूका लागि खट्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। अभिभावक वर्गको गाली गलोच सुन्नुपर्ने खालको दिन पनि हो, तर त्यही गाली गलोच तपाईहरूका लागि औषधि बन्छ भन्ने खालको दिन पनि एक प्रकारले देखिन्छ। आजको दिनमा आफ्नो पेसा व्यवसाय आदिमा तपाईहरू बेलैमा खटेर डटेर अगाडि बढ्नुपर्छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय तपाईहरूका लागि देखिएको छ। हजुरहरूले मौकाको फाइदा उठाउन खोज्ने व्यक्तिहरूबाट अलि टाढा रहनुपर्छ। त्यस्ता स्वार्थी व्यक्तिहरूले चाहिँ तपाईहरूलाई अलि बिगार्ने प्रयास पनि गर्न सक्नेछन्। घरिघरि तपाईहरूमा पनि रिस रागमा वृद्धि हुनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा घरिघरि तपाईहरू पर्न सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दामा विशेष सक्रिय रहनुहुन्छ भनेपछि तपाईहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय रहेको छ। हजुरहरूमा केही जिम्मेवारी प्रवास क्षेत्रमा रहने महानुभावहरूमा पनि बढ्छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले आज हुन त दैनिक काममा खटिरहने व्यक्ति हुनुहुन्छ भने खासै आत्तिनुपर्ने खालको समय पनि तपाईहरूका लागि होइन। आज निलो रङको प्रयोग गर्दै तपाईहरू चाहिँ कुनै पनि प्राइभेट क्षेत्र होस् अथवा सरकारी कुनै पनि त्यस्ता क्षेत्रहरूप्रति ध्यान राखेर अगाडि बढ्दै हुनुहुन्छ भने नबन्ने काम पनि बन्न सक्छ भन्ने खालको समय पनि रहेको छ। तर देशकाल समय परिस्थिति विचार गरेर मात्र तपाईहरू काममा अगाडि बढ्नुहोला। छात्र छात्रा विद्यार्थी वर्गका लागि उत्तम भाग्यबलको समय रहेको छ। त्यसैले तपाईहरूले आजको दिनमा गर्ने मेहनतले फाइदा पनि दिन्छ भन्ने खालको दिन हो। हजुरहरू जति पनि खेल क्षेत्रमा रुचि राख्ने व्यक्ति हुनुहुन्छ अथवा त्यसै क्षेत्रमा पहिलेदेखि खट्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूलाई पनि लाभ मिल्छ भन्ने खालको समय रहेको छ। आज जति धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो हुन्छ। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ निलो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि। इष्टदेव अनन्त भगवान। कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
लिब्रा तुला राशि,
हजुरहरू तुला राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। दिन ढल्किँदै जाँदा आजको दिनमा तपाईहरुले अलि विशेष ज्यादा कार्यक्षेत्रमा खट्नुपर्ने खालको समय पनि हो। हुन त अन्य ग्रहको स्थिति विचार गर्दा खासै धेरै आत्तिहाल्नुपर्छ भनेर भन्ने स्थिति पनि होइन, तर आज चुप लागेर फाइदा मिलिहाल्छ नि भनेर बस्ने समय पनि तपाईहरुका लागि छैन। सानातिना घरेलु काममै आफू अल्मलिनु पर्ने अवस्था पनि आउन सक्छ अथवा घरायसी काम धन्दा आदिमा ज्यादा सक्रिय भइरहनुपर्छ। तपाईहरूले अरूले भनेका कुरालाई विश्वास गर्नुपर्ने खालको समय पनि रहेको छ। कुनै पनि तपाईहरूमा चुनौती देखिए तापनि प्रयत्न गर्दा सकारात्मक संकेत प्राप्त गर्न सक्ने खालको समय पनि एक प्रकारले देखिन्छ।
आज तपाईहरुले सहयोगी आदिले चाहिँ केही अप्ठ्यारोमा पनि पार्न सक्छन्, तपाईहरुलाई चाहिँ कोही व्यक्तिहरूले साथ दिइरहन सक्छन् भन्ने खालको समय चाहिँ अलिकति होइन र केही चुनौतीहरूसँग जुझ्नु पर्ने खालको समय पनि रहेको छ। कुनै पनि समस्याबाट पार पाउनका लागि निकै सङ्घर्ष गर्नुपर्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज सानो कुरालाई लिएर ज्यादा चिन्ता लिइरहनु तपाईहरुका लागि राम्रो हुँदैन। आज तपाईहरुले अलि शान्त भावले रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। गोप्य कुरालाई गोप्य नै राखेर अगाडि बढ्नुपर्छ। धेरै तपाईहरुले चाहिँ विभिन्न कुराहरू भन्नतिर लाग्नुभयो भने त्यसले धेरै ठुलो उपलब्धि दिँदैन भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउँदै गर्दाखेरि पनि ती व्यक्तिहरू अलि बाउठी नसक्ने, बटारी नसक्ने खालको समय पनि रहेको छ। जसलाई तपाईहरुले राम्रो सोच्दै हुनुहुन्थ्यो तिनै व्यक्तिहरू तपाईहरुप्रति अलिकति नकारात्मक घृणा फैल्याउनका लागि तत्पर रहन्छन् कि भन्ने खालको समय पनि एक प्रकारले देखिएको छ। आजको दिनमा तपाईहरुले कम्ती बोल्नुपर्छ, धेरै काममा व्यस्त रहनुपर्छ भन्ने खालको दिन रहेको छ। कोही व्यक्तिहरूले म यो काम गरिदिन्छु, त्यो काम गरिदिन्छु भनेर भन्छन् अनि अन्तिममा तपाईहरुलाई झुक्क्याउन सक्छन् भन्ने खालको दिन पनि रहेको छ। पहिले पहिलेका समस्याहरू दोहोरिन सक्ने खालको समय पनि देखिएको छ। त्यसैले ती समस्याहरू नदोहोरिउन् भन्नका लागि पनि तपाईहरु खटेर डटेर अगाडि बढ्नुपर्नेछ। आज गोप्य कुरालाई गोप्य नै राख्नुपर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ। आजको दिनमा गुलाबी रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। उत्तर दिशातिर फर्किएर दैनिक काममा सक्रिय रहनुपर्ने यसो भयो भनेपछि धेरै ठुल्ठुलो भइपरि आउने अनहोनीबाट तपाईहरु बच्न सक्नुहुन्छ। यो कुरामा तपाईहरुले ध्यान दिएर अगाडि बढ्नुहोला। अलिकति सजग पनि रहनुपर्छ, चोटपटकबाट बच्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि देखिन्छ। आज तपाईहरुले चाहिँ आधुनिक तरिकाले कुनै पनि काममा अघि बढ्नुपर्ने खालको समय पनि हो। तपाईहरु जति पनि अग्रज व्यक्ति हुनुहुन्छ, सन्तति वर्गका समस्यालाई हल गर्नका लागि ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि रहनेछ। आज अत्तालिनु हुँदैन। जति पनि हजुरहरू जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रमा पहिलेदेखि रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने अलि बेसी ज्यादा चासो दिनुपर्छ, मेहनत गर्नुपर्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि विशेष तपाईहरूले आफ्ना कार्यक्षेत्रमा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। हुन त खेल क्षेत्रमा रुचि तपाईहरूको रहन सक्छ, तर त्यहाँ पनि चोटपटकको सम्भावना चाहिँ सामान्य रूपमा देखिन्छ। हजुरहरू जति पनि राजनीतिमा रहने व्यक्ति हुनुहुन्छ, तपाईहरूले आज शत्रुहरूबाट निकै बच्नुपर्छ। विद्यार्थी वर्गका लागि पनि मध्यम भाग्यबलको समय हो। आज हेलचेक्र्याइँ गरेर बस्नु राम्रो हुँदैन। गृहिणी वर्गले बेलुकातिर रिस रागमा कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्टदेवी चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू वृश्चिक राशिका लागि दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आज आय आर्जन तपाईहरुको राम्रै हुन्छ भन्ने खालको समय चाहिँ हो, तर तपाईहरु आय आर्जन गर्ने क्षेत्रमा हुनुहुन्छ भने मात्र जहाँसुकै फेरि भइहाल्छ भनेर भन्न सकिन्न। तपाईहरुले पहिलेदेखि खटिराख्नु भएको काममा नै आफू व्यस्त रहन पनि सक्नुहुन्छ। कुनै पनि नयाँ नयाँ तरिकाले नयाँ नयाँ काममा अगाडि बढ्ने विचार आउँदैछ भने आज त्यो विचार पनि तपाईहरुका लागि नराम्रो होइन, मन फुरुङ्ग रहनेछ। आज हाँकेका ताकेका काममा तपाईहरुलाई सफलता मिल्दै जान्छ भन्ने खालको समय हो। विभिन्न अवसरहरूको प्राप्ति हुँदै जान्छ। विभिन्न अवसरले तपाईहरुलाई पछ्याउने अनि तपाईहरुको मन पनि प्रसन्न रहने यस्तो प्रकारको समय रहन्छ। सुन्दर पहिरनमा ठाँटिन सक्ने समय हो अथवा सुन्दर पहिरनमा ठाँटिएर अरूको मन आफूतिर लोभ्याउन सक्नुहुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। धन प्राप्तिका लागि अथवा मान प्राप्तिका लागि राम्रो समय तपाईहरूका लागि रहनेछ। आज अरूको मान मनितो तपाईहरूले गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ र तपाईहरूको पनि अरूले मान मनितो गर्न सक्छन् भन्ने खालको समय रहनेछ। व्यवसायको सिलसिलामा रमाइलो यात्राको संकेत पनि तपाईहरूका लागि देखिन्छ। आम्दानी बढाउने काम सुरु गर्न सक्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। जति पनि हजुरहरू व्यवसायी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले चालेका कदममा विशेष लाभ लिन सक्नुहुन्छ। साझेदारी अथवा जस्तोसुकै व्यवसायमा पनि सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय तपाईहरूका लागि देखिन्छ। हुन त विपरीत लिङ्गीप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने खालको समय अथवा विपरीत लिङ्गीप्रति तपाईहरूको चासो ज्यादा रहने खालको दिन पनि एक प्रकारले देखिन्छ। आजको दिनमा काम गर्दै जाँदा थकानको महसुस पनि तपाईहरूलाई हुनेछ। गरिब गुरुबा, दीन दुखी, असहाय आदिलाई तपाईहरूले केही सहयोग गर्नुपर्छ। सुख दुःखमा साथ दिने व्यक्तिहरू तपाईहरूले भेट्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि एक प्रकारले देखिन्छ। कामको चाप र थकाइबाट मुक्त रहेर विश्राम पाउन सक्ने खालको समय पनि तपाईहरूका लागि रहन चाहिँ प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि सामान्य रूपमा देखिन्छ। हुन त तपाईहरूले अरूको काममा खटिराख्नु भएको छ भने पनि समय बितेको पत्तो पाइँदैन, यसरी पनि बुझ्नुपर्ने हुन्छ। आज परिवारजनको साथले केही नयाँ आशा तपाईहरूमा पलाउन सक्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरू जति पनि व्यवसायी वर्ग हुनुहुन्छ, पहिलेदेखि नै व्यवसायमा दखल राख्ने व्यक्ति हुनुहुन्छ भने पनि खासै आत्तिनुपर्ने खालको समय होइन। सुन्तले रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरूले जस्तै कतै शैक्षिक क्षेत्रमा हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ भने मेहनत गरे अनुसार विशेष लाभ पनि तपाईहरूले लिन सक्नुहुन्छ र तपाईहरूलाई खुसी पनि मिल्छ भन्ने खालको समय छात्र छात्राका लागि देखिन्छ र उत्तम भाग्यबलको समय पनि तपाईहरूका लागि हो। हजुरहरू जति पनि पहिलेदेखि नै सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ भने पनि आजको दिनमा तपाईहरूले केही न केही लाभ लिन सक्ने खालको समय पनि रहेको छ। हजुरहरूको स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्याहरूमा सुधार आउँदै जान्छ अनि तपाईहरूलाई राम्रो हुनेछ। हजुरहरू जति पनि खेल क्षेत्रमा रुचि राख्ने व्यक्ति हुनुहुन्छ तपाईहरूका लागि पनि राम्रो समय हो। केही खुसी तपाईहरूलाई पनि मिल्नेछ। राजनीतिक प्रभाव तपाईहरूमा पनि रहन्छ भन्ने खालको दिन रहेको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
सेजिटेरियस धनु राशि,
हजुरहरू धनु राशिका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा अरूले गरे भनेका काम धन्दा आदिमा तपाईहरुको केही चासो रहन्छ भन्ने खालको दिन रहेको छ। फाइदाका लागि विशेष योजना तपाईहरुले बनाउन सक्ने खालको समय पनि रहेको छ अथवा फाइदा लिने समय तपाईहरुका लागि रहेको छ। विशेषतः आज तपाईहरुका शत्रुहरू बिस्तारै चाहिँ हट्दै जाने अथवा तपाईहरुप्रति गलत भाव राख्ने व्यक्तिहरू आफै कमजोर हुने खालको समय रहनेछ। काममा अधिकारका चुनौती र प्रतिस्पर्धाको सामना गर्नु पर्ला भनेको कार्यक्षेत्रमा केही अधिकारका लागि तपाईहरु अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ।
शत्रुहरूको चलखेल तपाईहरूमा बढ्न सक्छ अथवा शत्रुहरूको चलखेल बढ्नाले केही विघ्न बाधा तपाईहरूमा देखा पर्न सक्ने खालको संकेत पनि एक प्रकारले देखिएको छ। कुनै पनि तपाईहरूले चाहिँ विवाद आदिमा परिरहनु राम्रो हुँदैन। हुन त त्यस्ता चलखेल बढे तापनि तपाईहरूले चाहिँ विशेष संयमी बनेर अगाडि बढ्नुभयो भने उनीहरू आफै हट्दै जान्छन्, उनीहरू आफै पछि पर्दै जान्छन् शत्रुहरू भन्ने समय पनि हो। यसरी बुझ्नुपर्छ भन्न खोजेको कुरा यो हो। श्रमका क्षेत्रमा जस्तै तपाईहरू श्रमिक वर्ग हुनुहुन्छ भने न्यून तपाईहरूको उपलब्धि होइन कि राम्रै उपलब्धि हासिल हुन्छ भन्ने खालको दिन रहेको छ। काममा तल्लीनता र दत्तचित्त हुनाले दाम्पत्य र घरायसी जीवनमा भइरहेका विविध उत्तर चढाव आदिलाई तपाईहरूले हटाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। जति पनि हजुरहरू व्यवसायी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरूले कर्म गरिराख्नु भएको छ भने खासै आत्तिनुपर्ने खालको समय तपाईहरूका लागि होइन। आज तपाईहरूले योजना चाहिँ गोप्य नै राख्नुपर्छ। मैले यो काम गर्दैछु, त्यो काम गर्दैछु भनेर भन्नतिर लाग्नु भयो भने फेरि तपाईहरूलाई केही न केही समस्या अरूले ल्याइदिन सक्छन् र त्यसै समस्यालाई हल गर्दा गर्दै समय व्यतीत पनि हुन सक्छ अनि बताएको राम्रो फल पनि प्राप्त नहुन सक्छ। त्यसैले बेलैमा तपाईहरूले आफू संयमी बन्नु नै राम्रो हुनु हो। हजुरहरूले चाहिँ कुनै पनि सरकारी अथवा राज्य पक्षका कामहरूलाई सफल बनाउनका लागि आफूले आजको दिनमा केही योजनाहरू बनाइराख्ने अथवा कोही साथीभाइ आदिलाई चाहिँ हारगुहार गरिराख्ने अनि त्यस पछाडि केही दिनमा तपाईहरू अघि बढ्नुभयो भनेपछि विशेष लाभ तपाईहरूलाई मिल्नेछ, खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले हाके ताकेका कामधन्दा आदिमा अगाडि बढिरहँदा धेरै व्यक्तिहरूले तपाईहरूको कामको चासो गर्छन् भन्ने खालको दिन पनि रहेको छ। हजुरहरू जति पनि चाहिँ बौद्धिक क्षेत्रमा हुनुहुन्छ अथवा दिमाग लगाएर काम गर्ने कुनै पनि क्षेत्रमा हुनुहुन्छ भने त्यहाँ पनि तपाईहरूका लागि खासै नराम्रो समय होइन। तपाईहरूले पनि मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा हलुका रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ अथवा धेरै ठुल्ठुलो हुन सक्ने अनहोनीबाट तपाईहरू बच्न सक्नुहुन्छ। धेरै अत्तालिनु हुँदैन। आज कम्ती बोल्ने, काममा धेरै व्यस्त रहने प्रयास गर्नु राम्रो हुनेछ। हुन त मामूली पक्षबाट अथवा मातृपक्षबाट केही साथ सहयोग जुटाउन चाहने महानुभावहरूका लागि राम्रो समय हो। आज तपाईहरूको चाहिँ मातहतमा अरू व्यक्ति रहन सक्छन् भन्ने खालको दिन पनि रहेको छ। जति पनि हजुरहरू विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। केही खुसी पनि तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको समय रहेको छ। आज छात्र छात्रालाई उत्तम भाग्यफल पनि रहेको छ। तपाईहरू राजनीतिमा रहने व्यक्तिहरूका लागि पनि राम्रो समय रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव रुद्र भगवान कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेपछि राम्रो होला। भाग्यबल 65% रहन्छ।
क्याप्रिकन मकर राशि,
हजुरहरू मकर राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिन उत्साहपूर्ण तपाईहरुका लागि रहनेछ। केही काम गरेर लाभ लिन चाहने महानुभावहरूका लागि विशेष राम्रो समय पनि रहेको छ। प्रयत्नशील रहनुपर्छ, लगनशील रहनुपर्छ र मात्र तपाईहरुलाई राम्रो हुन्छ। यो कुरामा ध्यान दिनुहोला। सन्तति पक्षका समस्यालाई ध्यानमा राखेर तपाईहरु अघि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। प्रतिष्ठित काम गर्ने यो समय तपाईहरुका लागि रहनेछ अथवा कुनै पनि कार्य सम्पादन गर्नका लागि महत्त्वपूर्ण सुअवसर प्राप्ति हुने, मौका प्राप्ति हुने यस्तो प्रकारको समय हो। बौद्धिक धेरै आशावादी हुनु पनि तपाईहरुका लागि राम्रो त होइन, तर पनि विशेष लाभ चाहिँ मिल्छ, यसरी बुझ्नु पर्यो। आज पशुपालन र कृषि क्षेत्रमा पनि सक्रिय रहनु राम्रो हुनेछ। विशेषतः तपाईहरु पहिलेदेखि नै पशुपालक हुनुहुन्छ अथवा त्यसैबाट तपाईहरुले चाहिँ लाभ लिइराख्नु भएको थियो भने आज पनि लाभयुक्त समय तपाईहरुका लागि रहनेछ। कृषि क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ, केही खुसी पनि तपाईहरुलाई मिल्छ भन्ने खालको समय रहनेछ। लगनशील भएमा मात्र सोचेको उपलब्धि प्राप्ति हुन्छ, नभए भने भन्दा विपरीत लाभ पनि तपाईहरुलाई मिल्न सक्छ। यी कुराहरूमा ध्यान दिनुहोला। आज सुखद समाचारले अझ तपाईहरुमा उत्साहमा वृद्धि हुन्छ। राम्रा राम्रा कुराहरू सुन्ने अथवा राम्रा राम्रा कुराहरू अरूबाट तपाईहरुले ग्रहण गर्ने, अरूलाई पनि आफूले राम्रा राम्रा कुराहरू भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहेको छ। आज केही सिक्ने मौका पनि तपाईहरुले प्राप्त गर्ने, नयाँ नयाँ ज्ञानहरू तपाईहरुले प्राप्त गर्ने यस्तो प्रकारको समय पनि रहेको छ। आज तपाईहरुले चिन्तनमूलक काममा सक्रिय रहनु पनि राम्रो हुनु हो। विशेषतः व्यवसायका क्षेत्रमा तपाईहरुले बेलैमा खर्ते हुनुहुन्छ भने खासै आत्तिनुपर्ने खालको समय होइन। आज बौद्धिक प्रतिस्पर्धामा तपाईहरुलाई राम्रो हुने खालको समय त हो, तर आज अलिक कम्ती बोल्नुपर्छ। अरूले के भन्दैछन् त्यो कुरालाई पहिले सम्झेर बुझेर मात्र बोल्ने प्रयास गर्नुहोला, नभए त्यसले तपाईहरुलाई फेरि अप्ठ्यारो पनि पार्न सक्नेछ। आजको दिनमा तपाईहरु जति पनि व्यवसायमा हुनुहुन्छ अथवा व्यवसायमा पहिलेदेखि सक्रिय भइरहँदा केही अप्ठ्यारा स्थितिहरू थियो भने तपाईहरु सफल बन्न सक्नुहुन्छ। व्यावसायिक यात्राको संकेत पनि हो, कतै तपाईहरु यात्राका लागि अगाडि बढ्ने महानुभावहरूका लागि भनेर यसरी भन्न मिल्छ। हजुरहरू बौद्धिक प्रतिस्पर्धामा विजयी बन्ने खालको समय पनि एक प्रकारले देखिएको छ। जति पनि हजुरहरू चाहिँ क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभाव हुनुहुन्छ, तपाईहरुले विशेष लाभ लिन सक्नुहुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय हो भने तपाईहरु पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ कुनै पनि सरकारी अथवा प्राइभेटमा भने विशेष लाभयुक्त समय तपाईहरुका लागि देखिन्छ। आज स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्याहरू हल भएको महसुस तपाईहरुलाई भइरहेको अवस्था हो। विशेषतः तपाईहरुलाई चाहिँ दीर्घकालिक समस्याहरू छन् भने पनि अलिकति केही राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। आज नअत्तालिनु नै तपाईहरुका लागि फाइदा हुनु हो, तर ज्यादा अत्तालिनतिर लाग्नु भयो भने त्यसले तपाईहरुलाई उँभो चाहिँ लाउँदैन, उँधो चाहिँ लान सक्छ। आजको दिनमा तपाईहरुले जस्तै हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनुहुन्छ भनेपछि विशेष लाभ लिन सक्नुहुन्छ, केही खुसी पनि मिल्छ। आजको दिनमा उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भनेपछि तपाईहरुलाई खुसी पनि मिल्छ भन्ने खालको समय रहन्छ। आज गृहिणी वर्गका लागि पनि राम्रो समय हो। जति धैर्यवान बन्नुहुन्छ त्यति राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू कुम्भ राशिका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा निर्णय गर्दाखेरि अलि सोचेर मात्र निर्णय लिनु राम्रो हुनेछ। हुन त काम बिग्रन सक्ने अधिकाधिक सम्भावना बनेको दिन पनि रहन चाहिँ रहेको छ। आज धेरै सजग चाहिँ तपाईहरु रहनुपर्छ। यद्यपि तपाईहरु काममा अगाडि बढिरहँदा बिस्तारै लाभ चाहिँ मिल्छ नै भन्ने खालको दिन पनि एक प्रकारले देखिन्छ। आत्मबल दह्रो बनाउनुपर्छ। यस्तै हो, जसो गरे पनि चाहिँ लाभ मिल्दैन भन्नतिर लाग्नु भयो भने फेरि हातमा आइसकेको अवसर पनि गुम्न सक्छ। सोचेको काममा विजयी तपाईहरु हुन सक्ने खालको संकेत बोकेको दिन चाहिँ देखिएको छ। विगतमा दिएको वचन पुरा गर्नुपर्ने अवस्था आउनेछ। अथवा पहिले पहिले आफूले केही वचन कसैलाई दिनुभएको थियो भने पनि त्यो वचन पुरा गर्नुपर्छ। कतै मन्दिर हुँदी अथवा कतै भाकल गर्नुभएको थियो भने पनि त्यो भाकललाई पुरा गर्नुपर्छ भन्ने खालको समय हो। केही दिन केही समय पर्खिएर आफूले शुभ शुभ काममा अगाडि बढ्नु अझ राम्रो हुनेछ। आजको दिनमा पशु जमिन आदिबाट तपाईहरूले विशेष लाभ लिन सक्ने खालको समय पनि एक प्रकारले देखिएको छ। परिवारमा आमाको माध्यमबाट काम बनाउन चाहने महानुभावहरूका लागि राम्रो समय पनि हो, विशेष लाभ पनि मिल्न सक्नेछ। आज तपाईहरूले टाढिएका साथीभाइ इष्टमित्र आदिसँग घुलमिल हुन सक्ने खालको समय हो अथवा सबैलाई तपाईहरूले चाहिँ आफ्नो बनाउन सक्ने खालको सङ्केत पनि देखिएको छ। हजुरहरूले मन हलुका बनाउनुपर्छ भन्ने खालको दिन हो। आज मातृधन आदिको उपयोगबाट विशेष तपाईहरूले लाभ लिने भएका कारणले गर्दा मातृपक्षलाई खुसी बनाउनु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले स्थायी सम्पत्ति जोड्नका लागि अथवा केही चिजवस्तुहरू प्राप्तिका लागि राम्रो समय चाहिँ रहेको छ। आज जति पनि हजुरहरू परोपकारमा खट्दै हुनुहुन्छ अथवा अर्को हितार्थ उद्धारार्थ खट्दै हुनुहुन्छ, विशेष तपाईहरूले लाभ लिन सक्नुहुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले परिवारजनमा आत्मीयता बढाउन सक्ने खालको दिन पनि रहेको छ। आज तपाईहरूले जस्तै कुनै पनि ध्वासे रङ अथवा निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनु हो भनेदेखि तपाईहरूका लागि विशेष दिनको अन्त्यमा राम्रो हुन सक्छ। दिनको सुरुवातमा चाहिँ तपाईहरूलाई अलिकति अप्ठ्यारो पर्छ, कार्यक्षेत्रमा पनि विभिन्न चाहिँ बाधाहरू आउँछ भन्ने खालको समय चाहिँ रहेको छ। हजुरहरूले जस्तै घरभन्दा टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने खालको समय हो, तर मेहनत गरिरहँदा फल चाहिँ नमिल्ने भन्ने खालको चाहिँ होइन, फल पनि मिल्न सक्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले जस्तै कोही टाढिएका व्यक्तिहरूलाई नजिक बनाउने अथवा कसैको मुख हेर्नुपर्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरू कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि लाभयुक्त समय तपाईहरूका लागि देखिन्छ। यात्रुवर्गले विशेष चाहिँ तपाईहरूले लाभ लिने खालको समय पनि हो भने विशेष तपाईहरू आज चोटपटकबाट चाहिँ बच्नुपर्छ। दिनको अन्तिममा प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले पनि यो कुरामा ध्यान पुर्याउनुपर्छ भन्ने खालको समय चाहिँ रहेको छ। आजको दिनमा तपाईहरूले जति पनि चाहिँ घरायसी काम धन्दा आदिमा खट्ने गृहिणी वर्ग हुनुहुन्छ, क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरूले विशेष लाभ लिन सक्नुहुन्छ, खुसी बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ, केही खुसी पनि तपाईहरूलाई मिल्छ भन्ने खालको समय सामान्य रूपमा चाहिँ देख्न चाहिँ देखिन्छ। तर अल्छी चाहिँ गर्नु हुँदैन, अल्छीपनामा पनि वृद्धि चाहिँ हुन्छ। यो अल्छीपनालाई त्याग गर्नुभयो भने मात्र छात्र छात्रालाई राम्रो हुने हो, यो कुरामा चाहिँ ध्यान दिनु होला। आज शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे वा निलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
पाइसेस मीन राशि,
हजुरहरू मीन राशि हुने महानुभावहरूको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले उद्योग तथा व्यापार व्यवसाय आदिका क्षेत्रमा खटिरहँदा फाइदा उठाउन सक्नुहुन्छ, तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय रहेको छ। कुटुम्ब आदिका तर्फबाट केही खुसीका खबरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। गुरुजन आदिको सहयोग र बुद्धिलाई व्यवस्था गर्नाले लक्ष्य पहिल्याउन धौधौ पर्न सक्छ भन्ने खालको समय रहेको हो। आज अप्ठ्यारा स्थिति परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहन सक्छ भन्ने खालको समय पनि रहेको छ। भौतिक साधन आज बिग्रनाले पनि लक्ष्य प्राप्त गर्न सकिराख्नु भएको थिएन भने लक्ष्य चाहिँ प्राप्त गर्न सक्ने खालको समय रहेको हो। भलै काममा केही ढिला सुस्ती होला तर तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। आज स्वास्थ्यगत समस्याले सताइरहेको थियो भने यसमा अलि न्यूनीकरण हुनेछ अथवा थोरै स्वास्थ्यमा राम्रो भएको महसुस अथवा जिउ फुरुङ्ग हल्का भएको महसुस हुन सक्ने खालको समय तपाईहरूका लागि हो। आजको दिनमा अवसरले तपाईहरूलाई पछ्याउन सक्ने खालको समय पनि रहेको छ। अवसरवादी व्यक्तिहरूबाट अलि टाढा रहनुपर्ने खालको समय पनि एक प्रकारले हो भने तपाईहरूले आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्ने खालको समय पनि रहेको छ। तपाईहरूलाई कोही दोस्रो व्यक्तिले अप्ठ्यारोमा पार्ने प्रयास गरे भने उनीहरू आफै अप्ठ्यारोमा पर्छन्। त्यसैले तपाईहरूले आफू चाहिँ अलिकति सतर्क रहने, अरूका लागि हित चिताउने, अरूले अहित चिताए उनीहरू आफैले भोग्नेछन्। यो कुरामा तपाईहरूले ध्यान दिनुहोला, ढुक्क भएर अगाडि बढ्नुहोला। आजको दिनमा समाज सेवा गर्ने व्यक्तिहरूका लागि राम्रो समय हो। सामाजिक नेतृत्व तपाईहरूले चाहिँ लिनुपर्ने अवस्था आउन सक्छ भने अहम भूमिका निर्वाह गर्नुपर्ने खालको दिन पनि तपाईहरूका लागि देखिएको छ। आज तर्क विवाद आदिमा परिरहनु राम्रो हुँदैन। यदि यस्तोमा परियो भने पनि तपाईहरू विजयी बन्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। कुटुम्बका तर्फबाट केही खुसीका खबरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले चाहिँ अलि नेतृत्व गर्नुपर्ने अवस्था पनि आउन सक्छ। सामाजिक क्षेत्रहरूमा नेतृत्व गर्नुपर्ने र तपाईहरू चाहिँ आफू अलिकति अगाडि बढ्नुपर्ने खालको समय पनि रहेको छ। पहेँलो रङको प्रयोग गर्दै दैनिक काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन्छ अथवा तपाईहरू कतै काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि विशेष तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरू जति पनि घरायसी काम धन्दा आदिमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन हो। तपाईहरूको जीवन अस्तव्यस्त नै पुरै भइरहन्छ भनेर भन्ने खालको समय होइन। आँट हिम्मत र पराक्रममा वृद्धि हुने भएका कारणले गर्दा तपाईहरूलाई केही राम्रो पनि हुनेछ। आज तपाईहरू जति पनि शिक्षा क्षेत्रमा हुनुहुन्छ सबैले पहेँलो रङको प्रयोग गर्नुभयो भने तपाईहरूलाई केही अनहोनीबाट रक्षा हुन सक्छ भने हजुरहरूले आज जस्तै कतै प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने ज्यादा सक्रिय रहनु पर्ला। कार्यक्षेत्रमा अरूले के भन्लान् कसो भन्लान् भनेर आफू धकाइरहनु भयो भने अलि अप्ठ्यारोमा पर्न सकिन्छ। सरकारी पद ओहदामा रहेर काममा अगाडि बढिरहने महानुभावहरूले विशेष लाभ लिन सक्ने खालको समय पनि रहेको हो। तपाईहरूलाई आज जति पनि छात्र छात्रा हुनुहुन्छ उत्तम भाग्यबलको समय हो भने तपाईहरू जति पनि चाहिँ खेल क्षेत्रमा सक्रिय रहने व्यक्तिहरू हुनुहुन्छ अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ। तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, अलि बेसी ज्यादा मेहनत गर्दा तपाईहरूलाई राम्रै हुन्छ भन्ने खालको दिन पनि हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ। सबैको दिन शुभ रहोस्।